हामीले पौडी खेल्न नजाऊ त्यतापट्टि भनिरहेको थियौँ, हामी पौडी खेल्दैनौँ त्यता नु खेल्छौँ भनेर गए। गएर पछि यसो हेर्दाखेरि त्यो एउटा नानी चिच्चा जस्तो माने। महेन्द्र अस्पताल लगेको थियौँ, डाक्टरहरूको
महेन्द्र हस्पिटल भन्नाले यहीँ दाङकै
दाङकै हस्पिटल हो। यो महेन्द्र अस्पतालको अलि ऊ लापरवाहीले मेरो छोरीको ज्यान गएको हो।
हेलचक्राइ गर्नुको कारण चाहिँ के हो त खास?
के हो भगवान् जाने, हामीले के जाने। हेर्नुहोस्, या त म माथि केही सतुरी थियो या त केही थियो, हेर्दैनन् त्यहाँबाट। हामी त दुखी दाखी मान्छे, अब हामी न नेता न केही, त्यही भएर त भएन हाम्रो।
त्यस्ता केटाकेटी गए। त्यहाँबाट अब उफ्रो उफ्रो घुमेको थियो तिन केटाकेटी।
तपाईँले देख्नु भएको थियो
हजुर, हामी म पनि
हेर्ने आजभोलि हामीलाई यत्रो पीडित छ, कोही आएर यस्तै भइयो के गरौँ, सबैको भयो हाम्रो गल्ती भयो भनेर कसैले भनिदिनु भएन। हेर्नुहोस् आजसम्म
कमाउनुको लागि दुनियाँको ज्यान जान लाग्यो नि,
गइसक्यो।
ज्यान नै गइसक्यो एउटा।
ज्यान गइसक्यो उनको कमाइको लागि।
घटना घटेको छ, तीनटा बालिकाहरू एकैचोटि यस्तो घटना घट्यो। अनि त्यो खाडल खन्ने मान्छेले कृषि समूह दर्ता गरेर खाडल खनेको हो भनेर भन्ने कुरो आइरहेछ। घटना घटिसकेपछि अब त्यहाँहरू सम्पर्कमा आउनुपर्ने हो, अब आउनुहुन्छ होला खै थाहा भएन। समूहमा दर्ता गरे पनि एकजना त आउनुपर्ने हो, कुनै पनि आउनु भएन। हामीले अझ 3 दिन भइसकेर पनि हामीले पर्दै लास राख्छौँ, हामीलाई क्षतिपूर्ति दिएर मात्रै लास उठाउँछौँ भन्ने कुरो गरिराखेका थियौँ।
अब हामीले पैसा देऊ यस्तो देऊ के भन्ने सब जनताले गर्नु पऱ्यो नि, सरकारले गर्नु पऱ्यो। के चलिराखेको छ, कस्तो गर्नुपर्छ, दुखितले कस्तो गर्ने, छोराछोरी गए।
छोराछोरी त ज्यान गुमाए गुमाए, अरूले नगुमाउन्, अरूका छोराछोरी यस्तो बर्खामा आँसु धार मेला भर भएको छ। हाम्रो छोराछोरी जस्तो कसैका दुखी नहुन्, हामी जस्तो दुखी नहुन् कोही, त्यही भन्न चाहन्छु मैले, के भन्ने अरू।
आज चाहिँ हामी दाङ घोराई 18मा छौँ, जहाँनिर चाहिँ एकै परिवारको 3जना नानीहरूको चाहिँ शङ्कास्पद मृत्यु भएको र पोखरीमा डुबेर मृत्यु भएको भनिएको छ। र आज 9 दिन भएको छ। 9 दिनसम्म पनि जुन पोखरी सञ्चालक हुनुहुन्थ्यो उहाँहरू पनि अहिलेसम्म उहाँहरूलाई कुनै ढाँडस दिन आउनुभएको छैन भने अर्को कुरा जुन पोस्टमार्टम रिपोर्ट को चाहिँ त्यो प्रोसेस थियो, त्यो पोस्टमार्टम रिपोर्ट पनि अहिलेसम्म आएको छैन। र नानीहरूको पोखरीमा डुबेको अवस्थामा पनि खासै पेटमा चाहिँ पानी थिएन भनेर भन्नुभएको छ यहाँनिर अफ the रेकर्डमा। यो विषयमा रहेर दुईजना आमाहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छौँ। आमाहरूलाई स्वागत छ। नमस्कार आमा।
नमस्कार।
हजुरलाई नमस्कार।
नमस्कार।
यो घटनाको बारेमा चाहिँ तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो होइन, अहिले के भइरहेछ प्रोसेस चाहिँ?
हामी तिनीहरू हातखुट्टा धुन गयो उता भई, हामी यता भई बसिरहेको थियौँ।
हजुर
हामीले पौडी खेल्न नजाऊ त्यतापट्टि भनिरहेको थियौँ, हामी पौडी खेल्दैनौँ त्यता नु खेल्छौँ भनेर गए। गएर पछि यसो हेर्दाखेरि त्यो एउटा नानी चिच्चा जस्तो माने।
हजुर,
हामी यसो फर्केर जाँदाखेरि एउटा डुबेको थियो आफ्नो।
तपाईँ खेतमै हुनुहुन्थ्यो त्यो बेलामा?
म त छैन थिएँ, यिनीहरू थिए।
उहाँ चाहिँ हुनुहुन्थ्यो।
र अर्को पनि अरू छैनन् भनेर भन्दाखेरि त्यहाँनिरका मान्छेहरू कोही आइदिनु भएन। पुलिसहरूले फोन गर्दा पनि पुलिसहरू पनि झट्टै आउनु भएन। त्यो वहाँ गएर डाक्टरहरूले पनि राम्ररी उ गरिदिनु भएन, ध्यान दिनु भएन। त्यस्तै भएर हाम्रो नानीको ज्यान गयो। यस्तो अरूले नहोस्, अरूका छोराछोरी यस्तो नहुन्, हाम्रो घरमा ती तिनवटा भयो, यस्तो कसैले दुःख नपरोस् यस्तो। के गर्ने अब खै, अब यति भन्दै बिदा हुन्छु म।
तिनजना मध्येमा चाहिँ एकजनाको चाहिँ धड्कन अझै बाँकी रहेको भनेर भनिएको छ।
बाँकी रह्यो मेरो छोरीको।
डाक्टरले चाहिँ कस्तो खालको कुराकानी गर्नु, कुन हस्पिटल लानुभएको थियो हजुरहरूले?
हेर्नन् राम्ररी, कता गयो कता डाक्टरहरू आइनन् भने बेला आइनन् डाक्टर त्यहाँ। त्यही महेन्द्र अस्पताल लगेको थियौँ, डाक्टरहरूको
महेन्द्र हस्पिटल भन्नाले यहीँ दाङकै
दाङकै हस्पिटल हो। यो महेन्द्र अस्पतालको अलि ऊ लापरवाहीले मेरो छोरीको ज्यान गएको हो। यस्तो अब कसैले पनि नपरोस् यस्तो घटना। मेरो छोरी त पऱ्यो, यस्तो घटना कसैको छोराछोरी नपरोस्।
खास धड्कन भइरहँदा रहँदै पनि डाक्टरले त्यो नहेर्नुको कारण वा तपाईँहरूलाई त्यस्तो हेलचक्राइ गर्नुको कारण चाहिँ के हो त खास?
राम्ररी हेर्दैनन्। के हो भगवान् जाने, हामीले के जाने। हेर्नुहोस्, या त म माथि केही सतुरी थियो या त केही थियो, हेर्दैनन् त्यहाँबाट डाक्टरले हेर्नलाई।
कि त पहुँच पुग्नुपर्ने हो कि त्यहाँनिर डाक्टरलाई भन्नलाई भनसुन गर्न पनि त्यस्तो लाग्छ तपाईँलाई?
त्यस्तै लाग्यो जस्तो माने मैले। आफ्नो मान्छेको अलि ठुल्ठुला नेता नेतानीको छोराछोरी भएपछि हेर्दा हुने र हामी दुखी गरिबको छोराछोरी किन हेरुन्, त्यस्तै लाग्यो मलाई।
त्यो पोखरीमा चाहिँ जुन तिनजनाको शङ्कास्पद मृत्यु भयो होइन, शङ्कास्पद रूपमा चाहिँ त्यो घटना घट्यो, त्यो पोखरीमा चाहिँ त्यस्तो खालको के थियो त्यस्तो नानीहरू डुब्नु त्यहाँनिर जानुको कारण होइन? त्यहाँ त्यसरी पोखरीले चाहिँ त्यसरी त्यहाँ गइसकेपछि त्यो डुब्नुको खास कारण चाहिँ के थियो त्यहाँनिर? त्यस्तो त्यहाँनिरको माहौल चाहिँ कस्तो थियो? त्यो पोखरी के थियो भित्र त्यस्तो गहिराई वा त्यहाँनिर कुनै त्यस्तो भित्र माटोहरू केही थियो?
माटो त माथिबाट बग्दै जाँदै त्यहीँ गर्थ्यो हेर्नुहोस्, खेतको माटो जान्थ्यो त्यहाँ आफ्ना दलदल माटो जो यस्तै दलदल भएको तिनी नानीहरू यस्तै घोप्टे परे कि कसरी परे त्यो हामीलाई थाहा भएन हेर्नुहोस्।
दलदल चाहिँ थियो। हजुर
अब तिनी नानीको मुखमा पेटमा पानी चाहिँ छैन त, केही पनि छैन त। अब मेरो छोरीको त त्यहाँ जाँदासम्म अलिअलि धड्कन थियो भन्थे, तिनी डाक्टर उत्तिखेर उत्तिखेर आइदिए भए त मेरो छोरी बाँच्थ्यो कि।
हजुर। अब त्यो पोखरी सञ्चालकले पनि त्यहाँनिर पोखरी चाहिँ त कुनै त्यस्तो बारेको त्यस्तो थियो कि थिएन आमा?
हेर्दिनन्, थिएन, केही थिएन।
केही थिएन।
केही बार्ने ओर्ने केही थिएन। हामीले पहिलेबाट सूचना दिइरहेको थियौँ, यो बार्नुहोस्, हाम्रो गोरु यहाँ जोत्न आउँदा पनि हाम्रो गोरु खस्ने जस्तो छ, हाम्रो खेतको नजिक छ, यो बार्नुहोस् है हामीले भनिरहेको थियौँ पहिलेबाट, धेरै दिन पहिलेबाट भनिरहेको थियौँ। त्यो खन्ने मान्छेले नि ध्यान दिएनन्, गर्दिनन्, अरूले पनि गर्दिनन्।
त्यो सरासर लापरवाही भएन आमा त्यो चाहिँ?
लापरवाही त अब हजुरहरूले पनि देख्नुहोस्, विचार गर्नुहोस् कस्तो छ यो कुरा, अब हामीलाई के थाहा नि त
अब यस्तो भइरहेछ, अब तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ यो विषयमा?
यो विषयमा त। अब हाम्रा छोराछोरी त ज्यान गुमाए गुमाए, अरूले नगुमाउन्, अरूका छोराछोरी यस्तो बर्खामा आँसु धार मेला भएर भएको छ, हाम्रा छोराछोरी जस्तो कसैका दुखी नहुन्, हामी जस्तो दुखी नहुन् कोही, त्यही भन्न चाहन्छु मैले, के भन्ने अरू
पक्कै पनि अब यो घटनाको विषयमा अझै छिनोफानो हुन बाँकी नै छ होइन?
बाँकी नै छ।
पक्कै पनि यसले पोस्टमार्टम रिपोर्टले पनि केही देखाउला, त्यहाँनिर कुनै शङ्कास्पद छ भने चाहिँ होइन?
केही देखाउला।
र अर्को कुरा जुन पोखरी सञ्चालक हुनुहुन्थ्यो, कुनै समुदाय हुनुहुन्छ उहाँहरू चाहिँ होइन?
उहाँ पनि एकपल्ट आएर अब के गर्नु त, मैले यस्तो भइगयो, अब हामीले सबले गराइमेर यस्तो भइगयो भनेर एकपल्ट पनि उ गर्न आउनु भएन। उहाँका मान्छे पनि कतिवटा समूह हुनुहुन्छ, उहाँ पनि एकपल्ट पनि आउनु भएको छैन यहाँ। अब आए पनि नआए पनि खोइ के गर्ने त, के गर्न सकिने छ र। अब लैगा हाम्रो नानीहरूले दैवले लग्यो कि भगवान्ले लग्यो कि पखराले लग्यो कि केले लग्यो, हामीलाई त यस्तो भयो, अरूलाई नहोस् भन्दै बिदा चाहन्छु म, के भन्ने अरू।
अब यति कलकलाउँदो भर्खरको खाउँ खाउँ लाउँ लाउँ उमेरको छोरीहरू त्यसरी गुमाउनु पर्दाको पीडा त पक्कै पनि तपाईँहरूलाई छँदैछ होइन? अब तपाईँहरूलाई चाहिँ प्रशासन र पोखरी सञ्चालकले चाहिँ कस्तो खालको चाहिँ तपाईँहरूलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था कस्तो गरिदिए चाहिँ तपाईँहरू त्यहाँबाट चाहिँ अलिकता लाभान्वित हुनुहुन्थ्यो भन्ने खालको केही छ तपाईँहरूको माग?
के माग गर्ने हेर्नुहोस् हामीले, अब हाम्रो छोराछोरी मागेर आउने छैनन्, अब के माग गर्ने, अब अरूमा जे चलेको छ उही होला होइन र।
तपाईँहरूको एउटा आफ्नो ज्यान त गयो होइन, मागको त कुनै कुरै भएन।
त्यही हो, अब गाउँमा जे चलेको छ जस्तो भएको छ उही होला सबै।
पक्कै पनि यता आमा हुनुहुन्छ, अर्को आमा हुनुहुन्छ होइन? हजुरले चाहिँ यो घटना कति समयपछि थाहा पाउनुभयो?
5 मिनट भएको थियो।
5 मिनटमा थाहा पाउनुभयो?
हजुर,
तपाईँ खेतमै नै हुनुहुन्थ्यो?
खेतमै थियौँ हामी।
खेतमै 5 मिनटमा नै छोरीहरू चाहिँ त्यो घटना घटिसकेको थियो, उहाँहरूले पानी खाइसक्नु भएको थियो?
हजुर, खै पानी त खाइसकेन, के गर्यो 5 मिनट।
दुईजना चाहिँ बितिसकेको अवस्था थियो त्यति बेला नै।
दुईजना आस्न गएको थिए, एउटी मेरो छोरी उफ्रो आइपुगेको थियो कि जेठी चाहिँ छोरी।
हजुर, जेठी चाहिँ छोरी।
हजुर,
अनि निकाल्नलाई कसैले निकालिरहनु भएको थियो कि पोखरीमै थियो आमा?
पोखरीमै थियो, उति घुमिरहेको थिएँ।
पोखरीमै घुमिरहेको थियो।
हजुर,
त्यो धेरै ठुलो पोखरी छ होइन त्यो?
खै कत्रो छ त पोखरी त।
यस्तो देख्दा त ठुलो छैन, त्यो आस्न गहिरो भएको छ कि यस्तै पानी यस्तै खसो, अब माथिबाट यस्तै खस्नु त जे पनि त गहिरो हुन्छ र, माथिबाट खेतमा जता कतैबाट आएको पानी यस्तै खसो आस्न, भित्र दलदल गयो, यताउता हिलो रह्यो क्या त्यसमा।
भित्र दलदल पनि छ। त्यति गहिराई भइरहँदा चाहिँ त्यहाँनिर अब तारबारको व्यवस्था त्यस्तो सचेतको लागि कुनै त्यस्तो गर्नुपर्ने हो कि होइन उहाँहरूले?
भएन, गर्न पर्ने हो र। अब हामी त दुखी दाखी मान्छे, अब हामी न नेता न केही, त्यही भएर त भएन र हाम्रो, नत्र हामीले त्योभन्दा पहिले जो यो खेतमा हाम्रो गोरु खस्ला, केटाकेटी रोपी गर्न आउँछन् खस्ला, तपाईँहरूले पहिलेबाट जो तपाईँहरूले यहाँ बार बन्धन गर्नुहोस् भनेर हामीले भने हौँ।
चाहिँ भन्नै भएको
यो मेरो नन्द म गएको थियौँ त्यहाँनु, गएर भने हामीले यहाँ बार बन्धन गर्न भन्नु, उनले सुन्दैनन्,
पहिल्यै भनिसक्दा पनि सुनेन, अन्तत आफ्नै मान्छे चाहिँ त्यहाँ अब त्यस्तो घटना घट्न।
घटना पर्यो।
अब यता आमा हुनुहुन्छ, तपाईँको त दुईवटा छोरी चाहिँ गुमाउनु परेछ हजुरले होइन?
हजुर,
अब दुई दुईटा खाउँ खाउँ लाउँदो उमेरको छोरीहरू गुमाउनु पर्दाको पीडा त पक्कै पनि हुन्छ होइन। तपाईँलाई त्यस्तो प्रशासनसँगको कुराकानी होइन, स्थानीय तहसँगको कुराकानी केही तपाईँलाई केही भन्नुभएको छ उहाँहरूले?
केही भन्नुभएको छैन, केही जात भन्नुभएको छैन।
केही भन्नुभएको छैन। अब तपाईँलाई कुनै ढाँडस दिनु त आउनुपर्ने हो नि उहाँहरू, हो कि होइन भन्नुहोस् त?
हो, आउनु पर्ने हो।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको खास आफ्नो मनमा लागेको इच्छा होइन, माग चाहिँ के गर्दा चाहिँ छोरीहरू त गुमिहाल्यो, ज्यान त फर्किँदैन, तैपनि एउटा अरू घटना नघटोस् र तपाईँहरूलाई केही क्षतिपूर्तिसहित आफ्नो इच्छा हुन्छ नि, केही त्यस्तो तपाईँको मनमा केही छ त्यस्तो?
के भन्ने त
त्यस्तो खासै छैन।
छन् त।
जे होस् श्रीमानहरूले नि गरिरहनु भएको छ होइन त्यो विषयमा, तपाईँ त्यो विषयमा त्यति के भनौँ होइन, अब त्यो अब घटना घट्या छ।
अब आफ्नै मनमा अन्धधुन्द छ हेर्नुहोस्, आफ्नै छोरी छैनन्, आफ्नै ती तिनवटा एउटै घरका ती तिनवटा गएका छन्। र हामीले के माग गर्ने? अब हाम्रो छोरी मागेर आन्नन्। अब हामीले त तिनी उ गर्नेलाई, तिनी पोखरी खन्नेलाई हामीले भने नसुन्ने मान्छेलाई कारबाही होस्, अलि राम्ररी हाम्रो न्याय होस् हाम्रो, त्यही भन्न चाहन्छौँ हामीले त।
पक्कै पनि जो पीडित व्यक्तिहरू हुनुहुन्छ र नि जो एकदमै दुःखमा परेका व्यक्तिहरूका लागि हामीले साथ दिने कुरा पक्कै पनि रहन्छ नै, त्यो कुरा हामी फलोअप गर्नेछौँ भने अब चाहिँ तपाईँहरू एउटा पोस्टमार्टम रिपोर्ट र नि प्रशासनको र प्रशासन र नि यहाँनिरको स्थानीय तहको व्यक्तिहरूको ले जे भन्नुहुन्छ त्यसकै प्रतीक्षामा चाहिँ हुनुहुन्छ होइन पक्कै पनि।
त्यही त हुने होला र अरू के हुने त। हामी अब हाम्रो छोरीहरू फर्केर आउनु भन्ने कुरा पनि छैन। हामी
आउनु चाहिँ भन्ने बाटो हेर्नु भएको छ।
यता फुपू पनि हुनुहुन्छ, फुपू चाहिँ के भन्नुहुन्छ यो विषयमा रहेर चाहिँ?
अब हामीले अब उहाँ दुई चारजनाले हामी छौँ, हामी जिम्मेवार छौँ भन्नुभएको छ अध्यक्षहरूले। अब 18 18 15 नम्बर नि, 18 15 नम्बरका यिनी उहाँहरूले हामी छौँ, जिम्मेवार छौँ भन्नुभएको छ। उहाँहरूले गर्दा गर्दा हामी अगाडि कसरी जाने गर्नु चाहिँ भन्ने, पक्का गर्नु चाहिँ भन्ने आश छ। अब हाम्रो छेउमा त्यस्ता केटाकेटी गए, तर अब उफ्रो हुने थियो तिन केटाकेटी।
तपाईँले देख्नु भएको थियो त्यहाँ घुमिरहँदा?
हजुर, हामी म पनि खेतैमा थिएँ।
यहाँ भन्नु हो क्या, यहाँ भन्नु, यहाँ भन्नु नभएको।
अब हामीले पैसा देऊ, यस्तो देऊ के भने सबले जनताले गर्नु पऱ्यो नि, सरकारले गर्नु पऱ्यो। के चलिराखेको छ, कस्तो गर्नुपर्छ, दुखितले कस्तो गर्ने, छोराछोरी गए। अब सबैको यस्तै छोडिन्छन् भने यो नेपालले, पुरै नेपालले खाल्टा खनुस्, जो गएर मर्छ मर्छ, जो डुब्छ डुब्छ, सरकारले नहेरुन्, अगाडि सारेको नेताले नहेरुन्। अब हामीले के भन्नु, उयो हामी त रुने बस्ने, अगाडि के गर्न सकिन्छ?
केही उपाय रहेन त्यो। अब
कसैले गर्दैन भने के गर्न सकिन्छ र?
नेताहरूले नि उ गर्दाखेरि भोट माग्दाखेरि उ गर्दाखेरि आउने एकदम घर घेर्ने। आजभोलि हामीलाई यत्रो पीडित छ, कोही आएर यस्तो भइयो के गरौँ, सबैको भयो हाम्रो गल्ती भयो भनेर कसैले भनिदिनु भएन। हेर्नुहोस् आजसम्म आएर आज हाम्रो घरमा यस्तो भएको 9 दिन भइसक्यो। आजसम्म आएर एकजनाले यस्तो भयो अब के गर्ने त हाम्रो गल्ती हो भनेर एकजनाले भनिदिनु भएन। हेर्नुहोस् हामीले के आए बाँध्दा मार्दा त यहाँ आएर
उहाँहरूले त केही सन्तुष्टि दिन सक्नुहुन्छ हामीलाई, यस्तो पऱ्यो यस्तो पऱ्यो हामी छौँ भनिदिने हो। अब यस्ता यस्ता त कति डुबेर मरे, कति
यस्तो त धेरै हुने गर्छन्, यसरी फेरि पनि नघटोस् भन्नका लागि चाहिँ के भन्न चाहनुहुन्छ माइजूले?
हाम्रा गए, अरूका बच्चा यस्ता नहुन्, त्यस्ता दुखित घडीमा नजाउन्।
यस्तो नहोस् अरू
अब त्यस्तो भरिसक कसैको जग्गामा गाउँको नजिकमा त्यस्तो खाल्टो किन बनाउनु परेको छ? उहाँहरू आफ्नो लोभले आफ्नो पैसा कमाउनको लागि दुनियाँको ज्यान जान लाग्यो नि,
गइसक्यो
ज्यान नै गइसक्यो एउटा,
ज्यान गइसक्यो उनको कमाइको लागि। मैले भनेको थिएँ मेरो खेतको एकदम एकदम सट्या छ क्या त्यो। मैले भने पहिले हामीले गएर भन्यौँ यस्तो किन खनिदिनु भएको छ हाम्रो खेतीको टाइममा? मान्छेले घर बनाउँदा त 4 हात पर छोडेर घर बनाउँछ, तपाईँले एकदम पुरै आलीसित सटाएर खोलिदिनु भएको छ तपाईँले मेरो। आज हामी खेतमा आउने, हाम्रो भोलि कोही डुबेर मर्ला, यहाँ गोरु जालान्, कोही हलिला, हाम्रो खेती हो, हाम्रो खेती उठ्नु लाग्यो। तपाईँले यो तुरुन्तै बन्द गरिदिनुहोस्, कसले खना हो पहिले गएर
पहिला भन्नुभएको थियो तपाईँले पनि।
भने।
मैले भनिसकेको थिएँ।
अनि यसबाट चाहिँ तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने कतिको आश्वस्त हुनुहुन्छ तपाईँ?
आशा त छ नि, सबैको न्याय भाषण हाम्रो नि त होला, हुनै पर्ने हो।
आशा चाहिँ हुनुहुन्छ।
हामीले त कसले के गरेका छौँ र?
तपाईँहरू त अहिले शोकमा हुनुहुन्छ, अब बिस्तारै अगाडि बढ्नुहुन्छ है।
अहिले शोकमा छौँ। हजुर, अब सबैको साथ पाउनै पर्ने हो, साथै पाइएन भने त अब एक्लै के गर्न सकिन्छ र? जस्तै धड्कन भएको बच्चा डाक्टर पास पुगे, तिनले दबाई पाइनन्। अब त्यस्तै हामीले दबाई नपास त पाइनन् भने त अब हामीले के पाउने?
पक्कै पनि अब तपाईँहरूले न्याय त पक्कै पनि पाउनुहुन्छ, ढिलो चाँडोको कुरा हो होइन। अब यहाँनिर अर्को त्यो जुन पीडित पक्ष र नि दुई पक्ष बिचमा चाहिँ सहमतिमा बसेको एकजना दिदी पनि हुनुहुन्छ भन्नुभएको छ, उहाँलाई पनि स्वागत गर्न, दिदीलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस्
मेरो नाम तिला नेपाली हो। म एक घोराई 18 अम्बापुरमा बस्छु। अनि यहाँ यो घटना घटेको छिमेकी हो म। अनि अब घटना अप्रिय घटना घटेको छ, तिनवटा बालिकाहरू एकैचोटि यस्तो घटना घट्यो। अनि त्यो खाडल खन्ने मान्छेले कृषि समूह दर्ता गरेर खाडल खनेको हो भनेर भन्ने कुरो आइरहेछ। तर कृषि समूह दर्ता गरेर पनि अब ठिकै छ, राम्रो काम गर्नुभयो त्यहाँहरूले कृषि समूह दर्ता गरेको। तर त्यहाँ कि खतराको चिन्ह राख्नुपर्ने, कि भने तारबार गर्नुपर्ने, बर्खा लगाइसकेपछि कि भने भारिदिनु पर्ने। अब यस्तो अप्रिय घटना घटिसकेपछि अब त्यहाँहरू सम्पर्कमा आउनुपर्ने हो। अब आउनुहुन्छ होला, खै थाहा भएन। अनि अब पहिलो कुरा वडाको अध्यक्षले जिम्मा लिनुभएको हो, त्यही भएर वडाबाट केही राहत हुनुपर्छ। त्यो बच्चाहरूले पढ्छन्, त्योमा क्षतिपूर्ति राहत दिएपछि हामीले पढ्ने बच्चाको स्कुलमा अक्षयकोष राख्दाम अथवा कतै प्रतीक्षालय बनाउँछौँ, मठ मन्दिर बनाउँछौँ बच्चाहरूको नाममा। क्षतिपूर्ति त अनिवार्य दिनै पर्छ। अनि धेरै थोरै जति हुन्छ अब राष्ट्रले पनि यो हेर्नु पर्यो। यो अप्रिय घटना घटिरहेको छ, ती तिनवटा बच्चा एउटै घरमा यस्तो भइरहेछ, हामीलाई पनि धेरै दुःख लागेको छ, हामी सबैको बच्चा हो त्यो। अनि अब वडा अध्यक्ष अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। अब यो 13 दिनको पुण्यतिथि पछाडि आउनुहुन्छ कि जस्तो लाग्छ मलाई, आउनुहुन्छ कि भन्ने आशा छ हामीलाई।
भन्ने चाहिँ आशा छ। जो पोखरी सञ्चालक हुनुहुन्थ्यो उहाँहरू पावरफुल भएकै कारण चाहिँ तपाईँहरूलाई चाहिँ वास्ता नगरेको जस्तो लाग्छ तपाईँलाई?
जस्तो त्यस्तै लागेको छ हामीलाई, त्यस्तै जस्तो लागेको छ है। अनि नत्र पनि हामीले 3 दिनसम्म लास राखेको हो महेन्द्र हस्पिटलमा। हामीले अझ अब घर परिवार हजुर कोही आउनु भएन, घर परिवार वडा अध्यक्ष आउनुभएको थियो, अरू पनि आउनुभएको थियो एक दुईजना, हजुर आउनु पऱ्यो होइन।
उहाँहरू कोही आउनु भएन, उहाँको तर्फबाट कोही आउनु भएन। वडा अध्यक्ष त स्थानीयको तहको हेर्ने व्यक्ति त आउनु परिहाल्यो, तर पोखरी सञ्चालक जो समुदायको तर्फबाट थियो त्यो चाहिँ कोही आउनु भएन,
त्यो आएन, त्यो व्यक्तिहरू कोही पनि आउनु भएन। त्यो व्यक्तिहरू अब समूहमा दर्ता गरे पनि एकजना त आउनुपर्ने हो, कुनै पनि आउनु भएन। हामीले अझ 3 दिन भइसकेर पनि हामीले पर्दै लास राख्छौँ, हामीलाई क्षतिपूर्ति दिएर मात्रै लास उठाउँछौँ भन्ने कुरो गरिराखेका थियौँ। अनि वडा अध्यक्षले यो गर्ने होइन, हामीले जिम्मा मैले जिम्मा लिन्छु, अनि लासभरि उठाऊँ, 3 दिन भइगयो, अनि 3 दिनभन्दा कति राख्ने यहाँ हस्पिटलमा भन्ने कुरो भएर लास उठाएको हो।
बाध्यताले नै उठाउनु पर्यो होइन।
हजुर उठाउनु पर्यो,
अब चाहिँ तपाईँहरूले न्याय पाउनुहुनेछ भन्ने, तपाईँ त एउटा त्यो समितिमा पनि हुनुहुन्छ होइन, त्यो न्यायको समितिमा न्याय पाउनुहुनेछ भन्ने वडा अध्यक्षले थोरै जनाउनु भएको छ, तर उता जो पोखरी खन्नु भएको थियो उहाँहरूको पट्टिबाट कोही आउनु भएको छैन होइन।
कोही पनि आउनु भएको छैन।
अब पाउनुहुन्छ नै भन्ने कतिको आश्वस्त हुनुहुन्छ र प्रहरी प्रशासनहरूबाट चाहिँ कतिको तपाईँहरूलाई सहयोग भइरहेछ, यो बारेमा भनिदिनुहोस् न।
अब प्रहरी प्रशासनबाट भन्नाले त अब त्यही बच्चाहरूलाई निकाल्न आउनुभयो के अनि त्यहाँबाट अब त्यही पोस्टमार्टम गर्नको लागि त्यो रिपोर्ट तयार गरिदिनु भयो। अरू त अब यहाँ आउने कुरो भएन त्यहाँहरू। अब हामीले पनि वडा अध्यक्षहरू पुण्यतिथिदेखि पछाडि आउनुहुन्छ कि भन्ने आशा छ, पक्कै गर्नुहुन्छ होला। अब वडा अध्यक्ष भएपछि त नगरेर भएन। अनि वडाबाट पनि यहाँ केही न केही राहत दिनु पर्यो, सरकारले पनि हेर्नु पर्यो पीडित पक्षलाई होइन। त्यही भन्ने हामीले आशा राखिरहेका छौँ क्या।
यदि आउनु भएन भने यो तपाईँहरूको प्रोसेस चाहिँ कसरी अगाडि बढ्छ?
अब आउनु भएन भने त हामी त अब यो गाउँका मान्छेहरू त जाम्ला नि त एकचोटि।
जसरी न्याय पाउनु पऱ्यो तपाईँहरूले होइन।
हजुर हजुर, हामी जसरी पनि जान्छौँ नि त्यहाँ, हामी जान्छौँ, सल्लाह गर्छौँ। अब यस्तो त्यहाँहरूको त अब लिखित गर्नुभएको छ नि, अब हामी छलफल गरौँला भनेर त्यो लिखित टोलीमा मलाई पनि राखिदिनु भएको छ। त्यही भएर लिखित गरिनु भएको छ, त्यहाँहरू आउनुहुन्छ होला। को को एकजना यहाँको ठुली नानीको दुलाले अहिले यस्तो छ, पुण्यतिथि पछाडि छलफल गरौँला भन्नुभयो अरे भने म अस्ति गएको थिएँ यही बारेमा सोध्न, र हामी कहिले जम्मा हुने छलफल गर्नु पऱ्यो, हामी त हामीलाई राहत चाहियो धेरै थोरै भए नि। त्यो बच्चाहरू त्यस्तो घटना भइसकेपछि यहाँ धेरैजना बेहोस हुनुभयो, धेरैजना बेहोस हुनुभएपछि यहाँहरूलाई सलाइन चढाउनु पऱ्यो, यहाँ धेरै खर्च भएको छ। घटना त घटियाको एकातिर छँदैछ नि, राम्रो मान्छे पनि अब दुर्घटना हुन्छ कि भन्ने अर्को त्रास भएर यहाँ धेरै खर्च भइरहेको छ। त्यही भएर धेरै थोरै भए नि हामीलाई क्षतिपूर्ति चाहिन्छ।
पक्कै पनि यो दाङ घोराईमा चाहिँ निकै यस्तो पोखरीहरू छन् जुन चाहिँ अब एउटा कृषिको लागि होइन, कृषि व्यवस्थापनको लागि धेरै पोखरीहरू छन्। कोही कतिपय पोखरीमा चाहिँ एउटा तार जाली लगाइएको छ, कतिपयमा चाहिँ लगाइएको छैन। अब यो सुरक्षाको लागि, सचेतनाको लागि के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
मैले के भन्छु भने अब वडाबाट बजेटहरू धेरै जसो फ्रिज गयो भन्छन् नि, अनि योजनामा परेका बजेटहरू काम नगरेर फ्रिज गयो भन्छन्। तर फ्रिज जानुको सट्टा यस्ता त्यो कृषि समूह दर्ता गरेर खनेका खाल्टो पोखरीहरू यिनी ड्यामहरूलाई तारजाली गरेर व्यवस्था। अनि बच्चा यस्तो बालबच्चाहरू लालाबालाहरू यस्तो दुर्घटना भइराखेका छन्। हजुर, विकास गऱ्यौँ भनेर ड्याम खन्ने पोखरी खन्ने होइन, कृषि समूह गठन गऱ्यौँ भने, तर त्यो वास्ता नगरेर पछि आफ्नो स्वार्थ मात्रै हेर्नु त भएन।
दुर्घटना मात्रै निम्त्याउनु भयो होइन,
हजुर, दुर्घटना मात्रै निम्ताउनु त भएन नि यसरी।
तपाईँ चाहिँ त्यही भन्न चाहनुहुन्छ।
हजुर।
हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।